श्री लिलाकाली मावि ठाक्रे 2 को एमजीएमएल कक्षामा छौँ। एमजीएमएल कक्षा अन्तर्गत यहाँ कक्षा 1, 2 र 3 का विद्यार्थी भाइ बहिनीहरूलाई समेटिएको छ। यसभन्दा अगाडिको कक्षा एमजीएमएल को सेक्सन ए हो भने यो एमजीएमएल कक्षाको सेक्सन बी हो। यसमा पनि अघिल्लो कक्षामा जस्तै कक्षा 1, 2 र 3 का भाइ बहिनीहरूलाई राखिएको छ। अब एमजीएमएल कक्षा अन्तर्गत यहाँ हाम्रो हिरालाल तामाङ सर हुनुहुन्छ, गणित विषय शिक्षक। उहाँले अङ्ग्रेजी विषय पनि हेर्दै आउनुभएको छ अहिले पछिल्लो समय। त्यसै गरी लक्ष्मी मिस हुनुहुन्छ, त्यसै गरी कविता मिस हुनुहुन्छ। तीनजना सर मिसहरू एउटै कक्षामा रहनु भएको छ भने विद्यार्थी भाइ बहिनीहरू आजको उपस्थिति अनुसार 30 जना रहेका छन्। र हामीले अरू कक्षामा भन्दा यहाँ विशेष चाहिँ यो बहु कक्षा बहुस्तर सिकाइ सामग्री सिकाइ श्रेणी देखिरहेका छौँ। मेरो नेपाली कक्षा 1 को यो। त्यसै गरी सर मिसहरू र विद्यार्थी भाइ बहिनीहरूको प्रयासले यो कक्षालाई थप व्यवस्थित पार्ने प्रयत्न गरिएको छ। हामी यहाँ जग चार्ट देख्न सक्छौँ। त्यसै गरी मौसम तालिका कक्षा 1 सेरोफेरो विषयको चार्ट छ भने त्यसै गरी इभिएस विषय लगायत सम्पूर्ण विषयहरूको यहाँ आवश्यक चार्टहरू पनि व्यवस्थापन गरिएको छ। बार चार्टलाई व्यवस्थापन गरिएको छ। उता बर्थडे चार्ट पनि हामी देख्न सक्छौँ भने यहाँ सिकाइ श्रेणीहरूलाई पनि व्यवस्थापन गरिएको छ। यो विषयमा हामी एमजीएमएल कक्षामा पढाउँदै आउनुभएको हिरा सरलाई अरू कक्षा कोठा व्यवस्थापन र यो एमजीएमएल कक्षा व्यवस्थापनमा के फरक पाउनु भएको छ हामी छोटो कुराकानी गर्छौँ। हिरा सर, यो एमजीएमएल कक्षा व्यवस्थापन र अन्य कक्षा कोठा व्यवस्थापनमा के फरक पाउनु भएको छ?
हजुर, यो एकदमै अलि अरू कक्षा कोठाभन्दा यो चाहिँ अलिकति एकदमै फरक किसिमको हुन्छ। अब यसमा चाहिँ विशेष गरी हाम्रो बालबालिकाहरू चारवटा ग्रुपमा विभाजन गरेर राखिएको हुन्छ। एउटा ग्रुप हुन्छ, एउटा ग्रुपको नाम हुन्छ पूर्ण शिक्षक सहयोग समूह, अनि त्यसपछि अर्को हुन्छ आंशिक शिक्षक सहयोग समूह, अनि त्यसपछि अर्को साथी सहपाठी समूह र अर्को स्वयं सिकाइ समूह हुन्छ। यसमा चाहिँ अब खासमा टिचरले सहयोग गर्ने भनेको दुईवटा ग्रुपमा हुन्छ, पूर्ण शिक्षक समूह सहयोग र आंशिकमा। अनि त्यसपछि सहपाठीमा चाहिँ आफ्ना साथीहरूबिच सहकार्य गरेर उनीहरूले कार्य गर्दछन् र स्वयं सिकाइमा चाहिँ उनीहरू आफै काम गर्दछन्।
अनि यो चाहिँ के गर्दै हुनुहुन्छ? यो सिकाइ चाहिँ कुन सिकाइ अन्तर्गत पर्छ? कति राम्रो?
यो चाहिँ हाम्रो नेपालीको यो जुन यो के भन्छ स्वर वर्णहरूको चाहिँ उसले अब यो क्रमबद्ध रूपमा राखिएको छ र यतापट्टि हाम्रो नेपाली व्यञ्जन वर्णको चाहिँ यो क्रमबद्ध रूपमा राख्ने क्रममा छन् यी नानीहरू।
र विद्यार्थी भाइ बहिनीहरूलाई चिसोबाट बच्नको लागि यही अभिभावकहरूले चाहिँ बुनेका स्थानीय सामग्रीहरूको रूपमा चाहिँ हामीले चकटी व्यवस्था पनि गरेका छौँ। यो समूह चाहिँ लक्ष्मीले सहजीकरण गर्दै हुनुहुन्छ। हामी यो समूहतर्फ पनि हेरौँ। यहाँ पनि विशेष गरी क ख ग घ मिलाउँदैछन् विद्यार्थी भाइ बहिनीहरू। आंशिक शिक्षक सहयोग समूह रूपमा रहेको छ। अब हामी कविता मिसको समूहतर्फ जान्छौँ। पूर्ण शिक्षक सहयोग समूहमा रहेर कविता मिसले सहजीकरण गरिरहनु भएको छ।
त्यो पछाडिको ग्रुपिङको नदेखाउनु है।
कविता मिस, यो समूहमा रहेर शिक्षण गर्दा के कस्ता सजिला र अप्ठ्यारा पाटोहरू हुन्छन् भन्नुहोस् न।
यसमा चाहिँ यस समूहमा चाहिँ पूर्ण सहयोग शिक्षक समूह चाहिँ यो चाहिँ सुरुको जस्तो यो खरायो कार्डमा कविताहरू हुन्छ।
यसको फोकस।
यसमा चाहिँ अब शिक्षकले नै सिकाएर मात्रै गर्ने। उनीहरूले अब पहिला सुरुमा पाठ सुरु नै यो यस कार्डबाट सुरु हुन्छ पूर्ण शिक्षक सहयोग समूहबाट। यसमा चाहिँ जस्तो बच्चाहरूले चाहिँ अब अलिक नजानेका कठिन शब्दहरू सबै चाहिँ यस पाठमा चाहिँ यस समूहमा चाहिँ सिकाउने यसमा पूर्ण सहयोग समूह।
अनि हाम्रो यो समूहमा 1 2 3 4 5 6 7 जना नानी बाबुहरू हुनुहुन्छ। कि 7 जनामा कक्षा 1 2 3 का हुनुहुन्छ कि कति कक्षाका हुनुहुन्छ विशेष गरी यसमा?
यहाँ लगभग कक्षा यस्तो हुन्छ। यहाँ जो चाहिँ यो पूरा शिक्षक समूहमा चाहिँ जो कार्ड अनुसार जो पुगेका छन् त्यही त्यही हुन्छन्। यहाँ चाहिँ लगभग अहिले चाहिँ कक्षा 3 का भाइ बहिनी चाहिँ छन् विशेष गरी।
हुन्छ, धन्यवाद। अब हामी अर्को समूहमा लाग्छौँ। यहाँ चाहिँ विद्यार्थी भाइ बहिनीहरूले आफैले स्वतःस्फूर्त काम गरिरहेको देख्न सकिन्छ। तर यो समूहलाई सहपाठी सहयोग समूह भनिए तापनि विद्यार्थीहरूको सक्रियता राम्रो देख्न सकिन्छ। त्यसै गरी अघिल्लो समूहमा जस्तै यहाँ पनि अ आ इ पढिरहेका छन्, खेल्दै पढ्दै गरिरहेका छन्। यो समूहको विशेष आकर्षण भनेकै यही खेल्दै पढ्दै र कार्ड मार्फत पढ्ने नै हो। लक्ष्मी मिस, यसमा थप्नुपर्ने कुराहरू केही छ? कविता मिस, त्यसपछि हाम्रो हिरा सरले भनेकोमा थप्नुपर्ने एमजिएमएलको केही विशेषताहरू छन् भने भनिदिन सक्नुहुन्छ।
खासै अब भन्नुपर्दा त हामीले यस सिकाइकालाई सहजीकरण गर्न आफूले खेल्दै आफैले सिक्दै गर्दाखेरि छिटो सिक्ने चाहिँ अनुभव गरेका छौँ हामीले। यो विभिन्न शैक्षिक सामग्रीबाट एकहोरो पढाइरहँदा भन्दाखेरि उनीहरूले खेल्दै सिक्दै गर्दा चाहिँ चाँडो बुझ्नुहुन्छ भन्ने हाम्रो अनुभव चाहिँ छ, त्यही हो।
र अनि हाम्रो यो कक्षामा विद्यार्थी भाइ बहिनीहरूको खाजा कार्यक्रम व्यवस्थित गर्दै घरबाट उहाँहरूको आमा बुवाले पठाउनु भएको खाजालाई
अब केहीले चाहिँ किनेकै ल्याउँछन् सर, प्रायः जसोले चाहिँ अब घरमा आफै बनाएर होममेड खाजाहरू ल्याउँछ सर।
हुन्छ, धन्यवाद। अनि त्यसै गरी यो कक्षामा बुक कर्नरको पनि एकदम राम्रो व्यवस्थापन भएको देख्न सक्छौँ। अनि यसको चाहिँ प्रयोग भनिदिनुहोस् न मलाई। यो अब अरू कक्षामा त छैनन्, विशेष गरी हामीले एमजिएमएल कक्षामा व्यवस्थापन गरेका छौँ।
हजुर, यो चाहिँ एकदमै यो ट्रेहरू हो सर।
यो ट्रे हुँदा र नहुँदा के फरक पर्छ?
यसमा यो ट्रेमा चाहिँ हामीले अब जस्तै यो पेन्सिल कार्ड अन्तर्गत रहेका ट्रेहरू हुन्, जस्तै यसमा चाहिँ यस्ता यो अब यो कार्ड ट्रेमा चाहिँ यो पेन्सिल उसको लोगो भएका कार्डहरू मात्रै राखिन्छ र यसमा ऊँट लोगोका मात्रै राखिन्छ होइन। यसै गरी यो चाहिँ हाम्रो नेपाली विषयको भयो यो कार्डहरू चाहिँ होइन, यो जनावरसँग सम्बन्धितहरू छन्, यो फेरि हात्ती भयो होइन, खरायो भयो, यिनीहरू चाहिँ सबै जनावरसँग सम्बन्धित, यो नेपाली विषयसँग सम्बन्धित भयो। अनि त्यसपछि यता आइसकेपछि यो हाम्रो चाहिँ यो के अरे यो फ्रुट्सहरू, फलफुल, यो फलफुलहरू जुन अङ्कित छ यो चाहिँ हाम्रो अङ्ग्रेजी विषयको भयो। अनि त्यसपछि यता आइसकेपछि हाम्रो यो किरा फट्याङ्ग्राहरू छन्, यो किरा फट्याङ्ग्राहरू होइन, यो चाहिँ हाम्रो इभिएस विषय छन्। इभिएस विषय अनुसार अन्तर्गत चाहिँ हाम्रो यो सामाजिक र विज्ञान विषयलाई समावेश गरिएको हुन्छ। र यता आइसकेपछि यो हाम्रो चरा लोगो अङ्कित कार्डहरू यो टी ट्रेहरूमा राख्छौँ हामी। यसमा चाहिँ यो चाहिँ हाम्रो गणित विषयसँग सम्बन्धित कार्डहरूलाई चाहिँ हामीले यस ट्रे अन्तर्गत राख्दछौँ। धन्यवाद।
हुन्छ, यो एमजिएमएल कक्षामा रहेर सहजीकरण गर्नुहुने समग्र विषय शिक्षकहरू, विद्यार्थी भाइ बहिनीहरू र कक्षा शिक्षकहरूलाई यहाँको प्रयास प्रयत्नको लागि धेरै धेरै धन्यवाद।
अनि लास्टमा अन्तिममा भन्नुपर्दा हाम्रो यो चाहिँ फाइलहरू, यो फाइलमा चाहिँ हामीले सम्पूर्ण विद्यार्थीहरूको, प्रत्येक विद्यार्थीहरूको रेकर्ड चाहिँ उनीहरूले गरेका कामका रेकर्डहरू चाहिँ यसमा हामीले राख्ने गरेका छौँ। धन्यवाद सर।
नमस्कार, हामी यति बेला श्री लिलाकाली मावि थाँक्रे 2 को एमजिएमएल कक्षामा छौँ। एमजिएमएल कक्षामा विशेष गरी कक्षा 1 देखि 3 सम्मका विद्यार्थीहरूलाई एउटै कक्षा कोठामा राखेर अध्ययन अध्यापन गराइन्छ। हामीले यस कक्षा कोठामा मौसम तालिका, घाम लागेको, बादल लागेको, पानी परेको, हावा चलेको, यो त्यसै गरी बहुकक्षा बहुस्तर नेपाली भाषा सिकाइ सिँढी कक्षा 2, त्यसै गरी अन्य विषयहरूको पनि यसै गरी राखेका छौँ। यो कक्षामा न्युज सेयरिङ लगायतका अत्यावश्यक कुराहरू राखिएको छ भने यो कक्षाको एउटा आकर्षक पक्ष भनेको यो र्याक, यो ट्रेहरूमा विद्यार्थीहरूका प्रतिभाहरूलाई राखिएको छ। यो कक्षामा विशेष गरी कार्डद्वारा पठन पाठन हुन्छ। साथै यो कक्षाको अर्को राम्रो पक्ष भनेको विद्यार्थी भाइ बहिनीहरूले ल्याएका खाजालाई यहाँ यसरी व्यवस्थापन गरेर नाम लेखेर राखिएको छ। घरमा बनाइएका खाजाहरूलाई यसरी मिसहरूले व्यवस्थापन गरेर राखेर टिफिनमा खुवाउनुहुन्छ। त्यसै गरी यो कक्षामा बुक कर्नरको पनि प्रयोग व्यवस्थापन राम्रो देखिन्छ। यस कक्षामा सिकाइ भित्ताहरूलाई पनि व्यवस्थापन गरिएको छ, धेरै डिस्प्ले गरिएको छ। त्यसै गरी विद्यार्थीहरू कार्डमा आधारित पठन पाठन गरिरहेका छन्। बाँकी भिडियोमा
के लगाउने?
पुनी यो हो,
सुकुटी हो।
पुतली खेलेको यो हो,
प्रकाशले के के लगाउँछन्?
अनि
दादाले के लगाउनुहुन्छ?
भकुन्डो खेलेको यो हो, माटोलाई
कट्टु, मोजा, के के लगाउने हो दादाले? केटा मान्छेले लगाउने कुरा के के हुन्, केटी मान्छेले लगाउने कुरा के के हुन्? ल छानेर चिनेर लेख्ने है त, कपीमा लेख्ने। यो चाहिँ
यहाँ चाहिँ भाँडा
आउँछ गीत गाउन? ल, यो त गीत गाउनु पर्ने रहेछ नि त।
चिटिङ।
तिमीहरू सबैले गाउने है, यो सबैले गाउने है त, यो ग्रुपले गाउने है त।
यहाँ यहाँ यहाँ।
गोलो घेरा बनाई
गोलो घेरा बनाई
हात समाई बसौँ त,
हातमै बसौँ त,
साफसफाइ गीत गाउनलाई
सरसफाइ गर्नलाई
कम्मरै कसौँ त,
कम्मरै कसौँ त,
समाउ सबले हात,
समाउ सबले हात।
गोलो घेरामा घुमौँ एकैसाथ,
ल यहाँ खै कहाँ छ तिम्रो कार्ड? खै
गोलो घेरामा
अक्षर अलि राम्रो बनाऊ। कपाल सधैँ ले कोरेर सफा राख्नुपर्छ। केले कोरेर? काइयोले। काइयो लेख्ने यहाँ, काइयो लेख्ने हो।
एकैसाथ, गोलो घेरामा घुमाउ एकैसाथ। ल, हात पढ्दाखेरि
सागर
घेरा बनाई गोलो घेरा बनाई हात समाई
है खानुपर्छ, सफा गर्नुपर्छ,
हात समाई बसौँ त,
तरकारीको
साफसफाइ गीत गाउनलाई
के के हो? साग, साबुन,
सरसफाइ गीत गाउनलाई
कम्मरै कसौँ त,
कम्मरै कसौँ त,
यहाँ यो भर्ने हो कि यहाँ चाहिँ के के छ हो?
समाउ सबले हात।
दाँत छ, कपाल छ, आँखा छ, नाक छ, साबुन पानी छ हो नि
घेरामा
गोलो घेरामा
हो। यहाँ चाहिँ अब माछी सिँगाना आएमा
एकैसाथ।
घुमौँ एकैसाथ।
बाटाहरू सफा पानीले पखाल्नुपर्छ भनेको छ नि यहाँ हो।
पढ्दा लेख्दै गर्ने यो पढ्दा लेख्दै गर्ने।
केमा फोहोर आएमा त?
यो पढेर
नाकमा नि नाक लेख्ने। यहाँ के लेख्ने? नाक लेख्ने, नाक है ले
तरकारी काट्न के प्रयोग गरिन्छ हेर त।
हरेक दिन चिसो पानीले के गर्नुपर्छ?
है, तरकारी काट्न
पखाल्नुपर्छ। के पखाल्नुपर्छ?